मेरो हैसियत र म जुन स्थानमा छु त्यो स्थानबाट जति सम्भव हुन्छ त्यति समस्या समाधानको निम्ति म तत्पर छु। यो मेरो प्रतिबद्धता।
वैदेशिक रोजगार व्यवसायीले मलेसियाको रोजगारीमा सिन्डिकेट सिर्जना हुन थालेको भन्दै प्रतिनिधि सभाको उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समिति सभापति अब्दुल खानको ध्यानाकर्षण गराएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समाजको सातौं साधारण सभालाई सन्दर्भ पारेर व्यवसायीहरूले शुक्रबार सभापति खानलाई सम्भावित सिन्डिकेटको प्रतिरोधका लागि समेत उत्प्रेरित गरेका छन्। व्यवसायीहरूले विभिन्न कालखण्डमा सरकारबाट लिएका अव्यवहारिक नीति र निर्णयहरूका कारण रेमिट्यान्स प्राप्त गर्ने महत्त्वपूर्ण क्षेत्र वैदेशिक रोजगार क्षेत्र तहस नहस भएको तथा व्यवसायी र कामदार असुरक्षित भएको भन्दै समितिमा तत्कालै छलफल चलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमाथि सकारात्मक रूपमा प्रभावकारी हस्तक्षेप हुनुपर्ने माग गरे। उनीहरूले मलेसिया जाने तालिमको नाममा सिन्डिकेट खडा गरी बढीमा 2 दर्जन व्यवसायीले मात्रै कामदार पठाउने गरी भित्रभित्रै चलखेल भइरहेको दावी समेत गरे। व्यवसायीहरूका गुनासो र आक्रोश मिश्रित भनाई सुनेपछि सभापति खानले वैदेशिक रोजगार क्षेत्रमा रहेका कानुनी तथा नीतिगत अस्पष्टता हटाउन समितिमा छलफल चलाउने प्रतिबद्धता जनाउँदै व्यवसायीहरूले सुधारका लागि प्रमुख दलहरूलाई घचघच्याउनु पर्ने भनाइ राखे। साधारण सभामा वैदेशिक रोजगार व्यवसायीहरूले राखेका समस्या र गुनासोको जवाफ दिने क्रममा सभापति खानले व्यवसायीले व्यवसायमा रहेका समस्या र समाधानका विषयमा अनौपचारिक रूपमा कुरा उठाउने तर औपचारिक छलफलमा नआउने भन्दै लामो समयसम्म समस्या जकडिनुमा त्यो पनि कारण रहेको टिप्पणी गरे। प्रमुख दलहरूका कारण नै वैदेशिक रोजगारमा सिन्डिकेट जन्मेको भन्दै सभापति खानले उनीहरूलाई विषालु सर्पको संज्ञा दिए। उनले गोटाको 1000 दिने प्रविधि नै साप पाल्न प्रवृत्ति भएको समेत दावी गरे। उनको यो संकेत श्रम मन्त्रालयतर्फ लक्षित थियो।
कुन देशमा कतिको लागत लाग्छ, साधारण श्रमिकलाई, त्योभन्दा एडभान्स किसिमका श्रमिकलाई के कस्तो हुन्छ, त्यो अलिकति तपाईँहरू मलाई बुझाउनुपर्छ। कहाँ कति पारिश्रमिक राख्नु पर्ने मिनिमम, जसबाट श्रमिक पनि नठगिने बिचरा, अनि हामी राज्यलाई पनि घाटा नहुने र हामी व्यवसायहरू पनि मर्का नपर्ने खालको त्यस्तो पेपर सहित तपाईँहरू समितिमा उपस्थित हुन त्यस विषयमा हामी छलफल गरेर त्यसलाई हटाउला। मैले मन्त्रीजीलाई भनेको थिएँ, यो जिरो लागतको यो शून्य कस्टलाई तपाईँले हामी सबै मिलेर हटाउनै पर्ने अवस्था छ। यसबाट झन् मान्छे त यहाँ ब्याङ्कमा पैसा तपाईँहरू लिनुहुन्न। त्यसैले तपाईँहरूले कुनै पनि श्रमिक र कुनै पनि मजदुर विदेश गइरहेको छ, त्यसबाट तपाईँले पैसा लिँदाखेरि के तपाईँले चेक मार्फत लिनुहुन्छ कि एकाउन्टमा लिनुहुन्छ? लिनुहुन्न। तपाईँको रेकर्ड हो, अन रेकर्ड तपाईँहरूले धेरै पैसा उठाएको हुन्छ, जसबाट श्रमिक साह्रै पीडित हुन्छन्। जिरो कस्टको नाममा यहाँ लुटतन्त्र मचिएको अवस्था छ। तपाईँहरूले यो कुरालाई एकदम ध्यान दिनुपर्छ, किनभने जो सरकारलाई, जो नेतालाई तपाईँले पालन पोषण गर्नु भएको छ नि, त्यसले तपाईँलाई भिलेन ठानेको छ, तर आम सर्वसाधारण जनता झोपडीवालाले तपाईँलाई देवता समान मानेका छन्। त्यो कुरा तपाईँ बुझ्नु। अनि जो साधारण जनता बिचरा विदेश गएर अलिकति पैसा कमाएर आफ्नो एउटा सानो घर बनाइरहेको छ, जुन तपाईँलाई भगवान सरह ठानेको छ, उसँग अन्तर्घात गर्नु कहीँ कतै कुनै हिसाबले पनि उचित छैन। यो कुरा बुझ्नु। र हामीले जुन जसलाई लाखौँ लाख पैसा बुझाएका हुन्छौँ, उसले त हामीलाई भिलेनै ठानेको छ नि। मैले जहाँ जुनसुकै ठाउँमा कुरा गर्दाखेरि होइन, मेन पावर व्यवसायीहरू त पुरा लुटिरहेछन्, तिनीहरू त पुरा ठगेका छन् भन्ने बाहेक मैले त केही सुनेको छैन कुनै नेताबाट। मैले अहिले जति पनि नेताजीहरूसँग भेट हुन्छ, संसदजीहरूसँग भेट हुन्छ, उहाँहरू सबैले यही कुरा भन्नुहुन्छ र सबैले पैसा खाए हुन्छ। तपाईँहरू आफै भन्नुभयो, म एमालेको त फलाना काङ्ग्रेसको त धमाका यसको त उसको भनेर हामी आफै भनिरहेछौँ, आफै पैसा बुझाइरहेछौँ भने यो कुरा हामी आफै ख्याल गरौँ। दोस्रो कुरा, तेस्रो कुरा, यहाँ साथीहरूले मेडिकलको कुरा पनि उठाउनु भयो र अहिले भर्खरै मलेसिया खुल्न लागेको छ, यसमा पनि सिन्डिकेट हुने खतरा देखिन्छ है भने इजरायलतिर सबै सिन्डिकेटहरू लगाएकै छ मेडिकलमा। यसमा पनि हामी विचार गरौँ। मेडिकल व्यवसायी साथीहरूले अस्ति समितिमा निवेदन दिनुभएको थियो, मैले त्यसको छलफल एक चरणको गराइदिइसकेँ, उहाँहरूको कुरा सुने। मन्त्रीज्यू अहिले हुनुहुन्न, सायद बाहिर जानुभएको छ। उहाँ विदेशबाट आउनु बित्तिकै उहाँको कुरा सुनेर त्यस पछाडि समितिले मेडिकल व्यवसायी साथीहरूको हकमा चाहिँ एउटा निर्देशन गर्छ। किनभने यहाँ तपाईँ जतिजना बसिराख्नु भएको छ, मैले कसैलाई राम्रोसँग चिनेको छैन, मलाई पनि चिन्नु भएको छैन होला तपाईँहरू।
वैदेशिक रोजगारमा जाने कामदारहरूले नेतालाई ठग र व्यवसायीलाई भगवान मान्ने गरेको भन्दै उनीहरूलाई व्यवसायीहरूले संरक्षण गर्नुपर्नेमा सभापति खानले जोड दिए। शून्य लागत अर्थात् फ्री भिजा फ्री टिकटका नाममा लुटपाट भएकाले लागत परिभाषित गरेर व्यवस्थित गर्नुपर्नेमा पनि उनले जोड दिए। त्यस्तै सभापति खानले घरेलु कामदारको श्रम स्वीकृति खोल्नुपर्छ भन्ने व्यवसायीहरूको माग रहेको, तर व्यवस्थापन कसरी भन्ने प्रश्नको नेपाली राजदूतावासहरूले सकारात्मक उत्तर नपठाएका कारण जटिल भएकाले त्यसका लागि सर्वपक्षीय छलफल आवश्यक रहेको भनाइराखे। कार्यक्रममा संघका अध्यक्ष राजेन्द्र भण्डारीले संघले सेवा शुल्क परिमार्जन, दूतावासबाट अनिवार्य मागपत्र प्रमाणीकरणले पारेको समस्या, संख्या 100 बाध्यताको अन्त्य, एकै परिवारका सदस्यले व्यवसाय गर्न नपाउने व्यवस्था खारेजी र वैदेशिक रोजगारीको लागत परिभाषित गर्न जरुरी रहेको बताए। संघका पूर्व अध्यक्ष विमल ढकालले वैदेशिक रोजगार मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको भए पनि यस व्यवसायलाई अस्तव्यस्त बनाउने षड्यन्त्रमा विगतका सरकार, मन्त्री र संसदीय समितिका सभापतिहरू जिम्मेवार रहेकाले उनीहरूमाथि समितिले छानबिन सुरुवात गर्नुपर्ने माग गरे। प्रगतिशील मञ्चका अध्यक्ष जनक रावलले नेपाल वैदेशिक रोजगार व्यवसायी एकता समिति वैदेशिक रोजगार समस्या समाधानको सारथी बनेको भन्दै विगतका संख्या 100 समस्याको समाधान, व्यवसायीलाई धरपकड र हैरानी दिएर अन्याय गरिँदा त्यसको अन्त्यका लागि रहेको पहल सराहनीय रहेको बताए। वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका अध्यक्ष धनलाल जैसीले कानुनको असमानजन्यताले व्यवसायीलाई समस्या पारेको भन्दै समितिका सभापति खानले समस्या समाधानको विषयलाई प्राथमिकतामा राख्नुपर्ने माग गरे। वैदेशिक रोजगार व्यवसायी धौलाश्री समाजका उपाध्यक्ष रबिन शेरचनले देश जर्जर हुँदा रेमिट्यान्सले उज्यालो किरण छरेको तर मर्यादित र सम्मानित नहुँदा दुःख महसुस गर्नुपर्ने अवस्था रहेको टिप्पणी गरे। उनले समस्या समाधानका लागि संघको आगामी नेतृत्व परिपक्व हुनुपर्नेमा जोड दिए। तराई मधेस व्यवसायी समाजका उपाध्यक्ष अख्तर हुसेनले व्यवसायीको समर्थन र सुरक्षाका लागि एकता समाजको महत्त्वपूर्ण भूमिका रहेको बताए। समाजले साधारण सभाको अवसरमा समाज र वैदेशिक रोजगार क्षेत्रमा पुर्याएको उल्लेखनीय योगदानको कदर गर्दै समाजका सल्लाहकार तथा भिजन एन्ड भ्यालु ओभरसिज प्रालीका सञ्चालक अग्रज व्यवसायी पदमराज पौडेल, लोकतान्त्रिक एसोसिएसनका पूर्व अध्यक्ष नरेन्द्र प्रसाद ढकाल, धनलाल जैसी र असहाय अनाथ बालबालिकाको शिक्षा दीक्षामा उच्च योगदानका लागि हाम्रो बाल संरक्षण धरोहर नेपालकी विनिता अर्याललाई 25,000 नगदसहित दोसल्ला ओढाएर सम्मान गरेको छ। कार्यक्रमका सभापति तथा समाजका अध्यक्ष हरिबहादुर पाण्डे छेत्रीले रोजगारी अभिवृद्धि र राष्ट्रको समृद्धि नाराका साथ व्यवसायीको हक हितका लागि निरन्तर लागि पर्ने प्रतिबद्धता जनाए। उनले व्यवसायी गोलबन्द हुँदा चन्दा, आतंक, धम्की, असुरक्षा हटाउन सफल भएको भन्दै जबरजस्ती गरेमा समाजमा जानकारी गराउन व्यवसायीहरूलाई आग्रह गरे। कार्यक्रममा सातौं साधारण सभा मूल आयोजक समिति संयोजक नरेन्द्र प्रसाद ढकाल, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसन महासचिव महेश कुमार बस्नेत, वैदेशिक रोजगार विश्वकर्मा समाजका अध्यक्ष अमृत विश्वकर्मा, एकीकृत वैदेशिक रोजगार संगठनका उपाध्यक्ष बाबुराम खड्का, वैदेशिक रोजगार व्यवसायी तमुधी समाजका अध्यक्ष तीर्थबहादुर गुरुङ, मध्याह्न दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। तत्कालीन सचिव तारानाथ अर्याल र कोषाध्यक्ष हरिश कुँवरले सञ्चालन गरेको कार्यक्रममा उपाध्यक्ष खड्गबहादुर छेत्रीले स्वागत मन्तव्य राखेका थिए। साधारण सभाले फ्युचर स्टार म्यानपावरका सञ्चालक हरिबहादुर पाण्डे छेत्रीलाई पुनः अध्यक्षमा निर्वाचित गर्दै सर्वसहमतिले कार्य समिति चयन गरेको छ।